दर्शकवृन्द नमस्कार, मुग्लानी खबरका संक्षिप्त समाचारमा स्वागत छ। आजका संक्षिप्त समाचारहरूमा कोरोनाका कारण विश्वभरि 6600 बढीको मृत्यु। नेपाल शिक्षक महासंघले एसईई परीक्षामा सहभागी हुने विद्यार्थीको अनिवार्य स्वास्थ्य परीक्षण गराउन माग। इन्डक्सन चुलोमा जनतालाई अनुदान दिन संसदको प्रस्ताव। चेपाङ समुदायका पीडा, किन गाउँमा आउँदैन विकास? प्रतिनिधि सभा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कालोबजारी रोक्न सरकारलाई निर्देशन। डारफोरमा सैन्य मिसन अन्त्यको तयारी। भारतमा कोरोना भाइरसको संक्रमणका कारण थप एकजनाको मृत्यु। कोरोना भाइरस कोभिड-19को सन्तास कारण अन्तर्राष्ट्रिय उडानमा भारी कटौती। आजका संक्षिप्त समाचारहरू यति नै। अर्को संक्षिप्त समाचारसम्मको लागि म गणेश छेत्री बिदा हुन चाहन्छु। नमस्कार।